काठमाडौँको टुँडिखेलमा शनिबार धम्पद बुद्ध वचन वाचन कार्यक्रममा हजारौं संख्यामा सर्वसाधारण सहभागी भएका छन्। बुद्ध वाचनलाई एकैपटक वाचन गरी विश्व किर्तिमान कायम गराउन आयोजित कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल लगायतको उपस्थिति रहेको थियो। कार्यक्रमबाट विश्व किर्तिमान बनाउनका साथै बौद्ध दर्शन अन्तर्राष्ट्रिय रूपमा फैलाउने उद्देश्यले बुद्ध नेपालमा जन्मेका हुन् भन्ने पहल सुरु गरिएको आयोजकहरूले बताएका छन्। एउटा ठाउँमा धेरै मानिसहरू जम्मा भएर वाचन गरेको किर्तिमान यसअघि भारतको नाममा रहेको छ। यसअघि भारतमा आर्ट अफ the living फाउन्डेसनले 46,660 जनालाई राखेर कविता पढेर यो किर्तिमान बनाएको थियो। आयोजकहरूले आजको कार्यक्रममा 70,000 भन्दा बढी सहभागी भएको दावी गरेको छ। तर यसलाई गिनेस बुक अफ वर्ल्ड रेकर्डले मान्यता दिइसकेको छैन। यसले नयाँ विश्व किर्तिमान बनाउँछ कि बनाउँदैन भन्ने हेर्न बाँकी रहेको छ। विश्व किर्तिमान बनाउने प्रयासमा शनिबार हजारौं मानिसहरू टुँडिखेलमा भेला भए। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली र माओवादी अध्यक्ष प्रचण्ड समेत सहभागी भएका थिए। पूर्व पर्यटन मन्त्री आनन्द पोखरेलका अनुसार 75,000 आधिकारिक पास लिएर सहभागी भएका छन्। त्यति नै मानिस पास नलिई प्रवेश गरेको भन्दै उनले भने 1.5 लाख एकसाथ बुद्ध वाचन गरेका छन्। यसलाई गिनेस बुक अफ वर्ल्ड रेकर्डले मान्यता दिन बाँकी रहेको छ। धेरै मानिसहरूले एकै ठाउँ जम्मा भएर एकसाथ पढेको रेकर्ड अहिले भारतको नाममा छ। भारतको आर्ट अफ लिभिङ फाउन्डेसनले 46,660 जनालाई राखेर कविता पढेर यो रेकर्ड राखिएको थियो। कार्यक्रममा प्रधानमन्त्री ओलीले बुद्ध नेपालको लुम्बिनीमा जन्मेको सत्यता भ्रम नछर्न विश्व समुदायलाई आग्रह गरेका छन्। अझै पनि कतिपय शैक्षिक संस्थाले बुद्धको जन्मबारे भ्रम सिर्जना गर्ने काम गरेको भन्दै उनले विश्वका सबै सरकार, देश र विश्वविद्यालयलाई अब अलमलमा नपर्न आग्रह गरे। प्रधानमन्त्री ओलीले हिंसाको बाटो रोज्नेलाई बम बनाउने र अशान्ति तथा आतंक फैलाउने काम छोडेर समृद्धि नेपाल बनाउने काममा योगदान पुर्याउन पनि आह्वान गरेका छन्।
यस विषयमा तपाईहरू विस्तृत रूपमा जान्न चाहनुहुन्छ भने हाम्रो डिस्क्रिप्सनमा पढ्नुहोला। तपाईहरूलाई हाम्रो भिडियो कस्तो लाग्छ, तपाईहरू आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा लेख्न सक्नुहुनेछ। र यस्तै अरू अरू भिडियो हेर्न चाहनुहुन्छ भने तपाईहरू हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला।